सुन्नु न, तपाईँहरू एक दिनलाई केटा मान्छे बन्नुभयो भने तपाईँ के गर्नुहुन्छ फर्स्टमा?
फर्स्टमा त एक दिनको लागि केटा भयो भने के गरिन्छ?
हजुर,
फर्स्टमा त बाथरुममा गएर हेरिन्छ होला नि। फर्स्टमा त बाथरुममा गएर हेरिन्छ होला नि। कसरी भयो, के भयो, ए भगवान् भनेर हेरिन्छ होला नि।
के भयो, कसरी भयो होइन,
कसरी भयो, आमा यो के आयो, आमा यो के आयो, त्यही त त्यही हेरिन्छ होला। कहाँ हरायो भनिन्छ होला।
त्यही हेरिन्छ
अरू त
त। मेरो कहाँ हरायो, कसको आयो होइन।
कसको आयो होला भनिन्छ होला पक्कै पनि।
एक दिनलाई केटा बन्नुभयो भने तपाईँ जे होस् बाथरुममा गएर हेर्नुहुन्छ कस्तो भएछ,
त्यो त हेर्नै पर्ने, हेर्नै पर्ने कुरा हुन्छ,
त्यो अभियसली हेरिन्छ नि।
हेरिन्छ है।
अचम्मको कुरा हो नि त त्यो त।
अचम्म कुरा,
नफुलिकन एकैचोटि फल्यो भन्ने हुन्छ होला नि त।
जे भए पनि आश्चर्य लाग्यो नि त होइन। अब म पनि भोलि बिहान टक्क उठ्ने केटी भयो भने त ओइ मेरो कहाँ हरायो भन्ने त हुन्छ नि त होइन।
अचम्मको कुरा भयो। त्यो त हुन्छ।
अनि तपाईँ एक दिनलाई केटा बन्नु भने के गर्नुहुन्छ?
म एकजना मेरो राम्री साथी छ, उसँग डेटिङ जान्थेँ।
हजुर, ए राम्री साइजसँग डेटिङ जानुहुन्छ?
परेन त्यति त, त्यो एडभान्स त लिनु पऱ्यो नि त।
जे भए पनि होइन, मन भने त यहाँ हुन्छ, मन हेर्ने भनेपछि त अब यस।
ए भनेपछि तपाईँ यहाँ हेर्नुहुन्छ।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा सालो। खैर शुरू करते हैं बिना किसी बकचोदी के।
सुन्नु न, तपाईँहरूले फर्स्टमा एउटा केटाहरूलाई कसरी बाटोबाट आइरहेको देख्नुभयो भने फर्स्टमा केटाको के नोटिस गर्नुहुन्छ?
फर्स्टमा त अब राम्रो छ भने नोटिस गरिन्छ, ह्यान्डसम रहेछ भने, नत्र भने नोटिसै हुँदैन।
ए जे पनि ल ह्यान्डसम केटा बाटोबाट आइरहनु भएको छ भनेदेखि उहाँको तपाईँले फर्स्टमा के नोटिस गर्नुहुन्छ?
फेसै गरिन्छ नि।
फेस नोटिस गर्नुहुन्छ। तपाईँ
म फेस प्लस गेटअप नोटिस गर्छु।
फेस अफ गेट अफ। तपाईँ
म त के नोटिस गर्छु होला त?
ल फर्स्टमा तपाईँ कतै कोही ह्यान्डसम केटा आयो, ल मानव मै नै आएँ, म ह्यान्डसम होइन म आएँ, तपाईँले मेरो के नोटिस गर्नुहुन्छ?
दारी।
मेरो के नोटिस गर्नुहुन्छ मानव? ल
के नोटिस गर्नु?
दारी।
दाइ नोटिस गर्नुहुन्छ?
नै नै दादी मन पर्दैन म त।
के भन्नुपर्छ?
के नोटिस त अभियसली अनुहारै गरिन्छ होला, गर्न त अनुहारै गरिन्छ।
अनुहार नोटिस गर्नुहुन्छ। अनि सेकेन्डमा के नोटिस गर्नुहुन्छ? ल अनुहार हेर्नुभयो, ल ह्यान्डसम लाग्यो होइन, त्यसपछि के नोटिस गर्नुहुन्छ?
त्यस पछाडि तपाईँले कस्तो गेटअप गर्नुभएको छ त्यही हेरिन्छ होला नि।
त्यही हेर्नुहुन्छ होइन। ओके ल, अनि त्यसपछि हामी केटाहरूले चाहिँ केटीहरूको के नोटिस गर्छ होला जस्तो लाग्छ तपाईँलाई?
राम्री भयो अनुहार
ल अनुहार
केटा मान्छेहरूले त अगाडिदेखि यसो आउँदा आउँदै नि वा भनेर अनुहारतिर होइन कता कतातिर आँखा लाउँछ, पछाडि हिँड्दा यसो यसो हिँड्दा पनि पछाडिदेखि वा वा, पछाडिदेखि चाहिँ के वा लागेको हो के, अचम्म लाग्छ क्या, आमा ममा भनिरहेको हुन्छ। खै के हेर्छ हेर्छ, हामीलाई पनि तिनीहरूको अब माइन्ड रिड त गर्न सकिँदैन।
जे पनि तपाईँलाई चाहिँ के हेरे हुन्छ जस्तो लाग्छ होला कि गेस गर्नु पऱ्यो कि तपाईँहरूको शरीरमा के छ त्यस्तो तपाईँलाई केटालाई नोटिस गर्ने?
अब नोटिस गर्ने त आफूलाई त सबै राम्रो लाग्छ, उनीहरूलाई के राम्रो लाग्छ त्यो थाहा नै हुँदैन।
अब त्यस्तो कहाँ
के राम्रो लाग्छ भनेर हो कि बा के चाहिँ अचम्मको देखेर हो कि, अचम्मको त केही झुन्डाएर हिँडेको छैन
सबैमा हुने चिज हुन्छ होइन,
जे भए नि
तर पनि अचम्म त्यो हुन्छ नि, केही झुन्डिए जस्तो, केही अचम्मको कुरा देखे जस्तो गरेर हेर्छ कहिले
झुन्डिन त झुन्डिने हाले हुन्छ, त्यही नै हेर्ने हो नि होला नि त होइन। अब
होइन। तर पनि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने बाटोमा हिँड्दै गर्दाखेरि अलिकति अक्वर्ड, आफूलाई नै अनकम्फर्टेबल फिल हुने गरी नै मान्छेहरूले गरेर हेरिदिने, पछाडिदेखि अलिकति अनुहारमा हेरेर घुरिदिँदाखेरि त it's okay होइन, तर पनि कहिलेकाहीँ चाहिँ
घुरेर हेर्ने ठिकै हो, अन्तै हेरेर घुर्ने हुन्छन् है,
त्यही हुन्छ नर्मल्ली। अब कहाँ हेरेर के उनीहरूको माइन्डमा के अन्तैतिर अब उनीहरूकोले कोही उनीहरूको गर्लफ्रेन्डलाई सोचेर वा भनेको हो कि या त के
अरू नै
अरू
सोचेर हो?
सोचेर।
नि सोचेर बाउ भने हुन सक्छन् होला। ओके, कमेन्ट गर्नुहोस् तपाईँले फर्स्टमा कोही केटाहरूलाई देख्नुभयो भने तपाईँले के नोटिस गर्नुहुन्छ, अनि केटी मान्छेहरूलाई तपाईँले देखेर चाहिँ फर्स्टमा के नोटिस गर्नुहुन्छ टक्क कमेन्ट गर्नु। ल फलो पनि गरिदिनुहोस्।
तपाईँ चाहिँ केमा
अब मैले तपाईँलाई फर्स्टमा हेर्दाखेरि सिधै हेर्दाखेरि अब
नोटिस गर्नुभयो?
केमा नोटिस गर्नु?
नोटिस गर्दाखेरि त मैले तपाईँ फेस पनि हेरिन्छ होइन, फेस हेरिन्छ सुरुमा, त्यसपछि अनि
यो चाहिँ नकाटिकन लाउनु ल।
एडिट त गरिकन हाल्नु है।
मैले तपाईँलाई हेरेँ भने फर्स्टमा त अब मन हेर्नु पऱ्यो नि त,
ए मन चाहिँ कहाँबाट देखिन्छ? हामीले मन बाहिर पोकामा बोकेर हिँडेको छौँ र कस्तो कुरा गर्नुहुन्छ हौ?
मतलब मन भने यहाँ हुन्छ नि, बाहिरी मन हेरिन्छ भन्नु खोजेँ क्या।
अब बाहिरी मन हेरिन्छ, बाहिरी त हाम्रो मनै छैन, हाम्रो भित्र छ मन।
मनै छैन।
छ त मन तपाईँहरूको,
मन त भित्र लुकाएर राखेको छौँ, त्यो त देखिँदैन। तपाईँले त्यसरी पोलिथिनमा बोकेर बाहिर यसरी टाँसेर हिँड्ने जस्तो कुरा गर्नुभयो क्या, भएन यो।
जे भए पनि होइन, मन भने त यहाँ हुन्छ, मन हेर्ने भनेपछि त अब यस
ए भनेपछि तपाईँ यहाँ हेर्नुहुन्छ। ए
अब छ त हेर्नु पऱ्यो नि त होइन, भएपछि त हेर्नु पऱ्यो नि त,
अनि हेर्नलाई बनाइदिएको होइन नि त यो त,
हो, हेर्नलाई बनाइदिएको हो, हेर्नलाई
हेर्नलाई बनाइदिया हो, हेर्नलाई बनाएको
हेर्नलाई बनाइदिएको होइन यो, हेर्नलाई बनाइदिएको होइन।
बनाइदिएको, छुनलाई होइन।
छुन नि पाइन्छ तर आफ्नो मान्छेको चाहिँ, अरूको पाइएन।
अब त्यो पाइन्छ पाइँदैन, दिन्छ दिँदैन त हामीलाई थाहा छैन, तपाईँहरूलाई नै थाहा भयो।
भयो सक्यो।
ओके ओके, कमेडी भइरहेछ, अब हुन नि हो कि सत्य कुरा गर्नु पऱ्यो नि त।
अब केटीहरूलाई हामीले देखेपछि त्यो नोटिस गर्छौँ, पूर्वमा फेस नोटिस गर्छौँ, त्यसपछि उहाँहरूको अब होइन अब ज्यानै त्यस्तो अलिकति छोटो छोटो लुगा लाउनु भयो भने त्यहाँ नोटिस त भइ नै हाल्छ नि। ओके, लाइक गर्नुहोस्, फलो गर्नुहोस्, कमेन्ट गर्नुहोस्। मलाई चाहिँ सधैँ केटा मान्छे बन्न मन छ,
बन्ने हो, फ्रिडम हुन्छ केटाहरूको, हामी जस्तो त्यो क्राइटेरिया हुँदैन, यता त्यता हुँदैन। त्यो त हामीले हेर्दा त्यो फ्रिडम देखिन्छ।
फ्रिडम चाहिँ हुन्छ केटा मान्छे। हजुर
अब हजुर त्यो केटामा कस्तो हुन्छ के हुन्छ त्यो त थाहा भएन। फ्रिडम त्यही भने है, अब हामीलाई जन्म दिने बाबा मम्मीलाई छोडेर जानु परेन।
अनि अर्काको घर पनि त जानु पर्दैन नि त नि, छोरा मान्छे भएपछि त।
त्यो चाहिँ हो, जानु परेन।
अनि सब सधैँभरि साथैमा रहन पाइन्छ, त्यही हो।
अनि अरू एक दिनलाई केटा मान्छे बन्नु पऱ्यो भने
अरू त त्यति नै हो, म त त्यही हेर्छु, अचम्म मान्छु।
जे होस् हेर्नुहुन्छ कस्तो छ ए अहिलेसम्म देख्नु भएको छैन र?
त्यही देखेको छैन त अचम्म मान्छु होला त।
बोयफ्रेन्डहरू त होला नि, बिहे गर्नु त भएको छैन होला।
अब देखाउ देखाउ भन्दै हिँड्नु त
देखो भन्न त मिलेन, जे भयो भने अहिलेको जमाना त सोसियल मिडियाहरू छ, अब जे भयो भने बोयफ्रेन्ड भइसकेपछि नि त अब हुन्छ नि त,
अब बाहिर बोयफ्रेन्डको पनि बाहिर देखिने चिज जस्तो देखेकै छु, नदेखिने चिज चाहिँ देखेको छु। अब सोसियल मिडियामा पनि त बाहिर देखिने चिज मात्रै देखाउँछ, भित्र नदेखिने चिज त के के हुन्छ हुन्छ।
जे भयो नि हेर्ने ठाउँमा गयो भने देखिन्छ। तैपनि केही छैन, तपाईँ फर्स्ट दिन केटा मान्छे बन्नुभयो भने तपाईँ बाथरुममा गएर हेर्नुहुन्छ होइन, अभियसली तपाईँ चाहिँ आफ्नो मिल्ने साथीसँग, गर्ल बेस्ट फ्रेन्डसँग चाहिँ डेटिङ जानुहुन्छ।
अभियसली त्यो त
जाने हो।
ओके साथीहरू, तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ फर्स्ट दिन एक दिनलाई केटा मान्छे बन्नुभयो भने कस्तो बन्नुहुन्छ, के गर्नुहुन्छ, के गर्नुहुन्छ होइन, टक्क कमेन्ट गर्नु, फलो गर्नुहोस् यस्तै भिडियो हेर्नको लागि।
कस्तो भन्नुहुन्छ, के गर्नुहुन्छ?
Bye bye.
By.
Okay, मेरो यति राम्रो राम्रो फ्यानहरू रहेछन्, फोटो खिच्नु पऱ्यो दाइ भन्नुभयो, बिग फ्यान भन्न थालेँ, लजाएँ, तर लजाउनु पर्दैन नि त, कति धेरै लजाउने है। घर कहाँ त तिम्रो?
पिप्ले।
पिप्ले?
हजुर।
ए अनि अरू अरूको?
मकवानपुर गढी।
मकवानपुर गढी। ओ my गड।
हजुर।
अनि तिम्रो?
रातो माटी।
रातो माटे। ए कस्तो लजाएको, यता हेर न ल। अनि ल फोटो खिच्ने रे, लजाउने भयो त। फलो गरेको नि मलाई, साँच्ची नै फलो गरेको नि होइन? गरेछ नि होइन?
छ।
नङ कति लामो खै? आमामामा, हाम्रो बिग फ्यानको कति धेरै नङ लामो रहेछ त। तिम्रो नाम चाहिँ के हो रे?
मिना लामा।
मिना लामा।
हजुर।
ए
तपाईँको भिडियो मैले कता कता हेरेको जस्तो लाग्यो।
ल, बिग फ्यान रे भिडियो हेरे अरे।
अनि म होइन नि त, ऊ हो नि त।
को ऊ हो बिग फ्यान?
भयो।
ल आऊ, ल ल ल आऊ ढिला,
सरिता र यो हो, म त होइन। Bye bye.
Photo खिच्ने भने होइन? खिच्छ नि त ल।
मितिनी मोबाइल।
को मितिनी? उहाँ
हजुर।
भाइरल बनाइदिनु पऱ्यो रे बहिनीहरूको लागि लाइक गरिदेऊ होइन? तिम्रो टिकटक आइडी के छ?
मिना लामा।
सिङ्गल छौ?
सिङ्गल छु।
ल मिङ्गल हुन पऱ्यो भने टक्क फलो गरिदिने हाम्रो मिना लामालाई।
हजुर।
ल अनि फोटो खिच्ने भने खोइ त तिम्रो क्यामराम्यानहरू। ओके साथीहरू, फलो गरिदिनुहोस् बहिनीलाई पनि, मलाई पनि फलो गरिदिनु। आज स्मारक के अरे, स्मारक होइन पुष्पलालमा छु म। अलि ह्यामसम निकाल है, भयो। ल ल्याऊ
खाना बढी खालो।
फोटो खिच्ने।
हजुर।
कहाँ गयो यसको क्यामेरा? यस्तरी ल हाँस न अलिकति, डिम्पल छ?
छैन।
ए ल भयो नि।
भयो।
ल ल यसो गर न, यो पख त। ल हाम्रो बहिनीहरूले मसँग फोटो खिचे, बिग फ्यान भने फलो चाहिँ गरेको छैन कुनै होइन। ल बहिनीहरूको लागि टक्क लाइक गरिदिनुहोस्, फलो गर्नु, कमेन्ट गर्नु। म यो भिडियोलाई रिपोस्ट गरिदिन्छु।
हस्।
तिम्रो भिडियोमा कति भ्युज आउँछ?
मेरो 17-18।
17 18
हजुर, 17-18 जना।
1800?
हजुर।
त्यत्रो 1800 भ्युज आउँछ।
आउँछ।
त्यसो भए मैले भ्यू अपलोड गरेँ भने 5000 भन्दा बढी भ्यू चाहिँ आउँछ। ल मलाई मेन्सन गर, म रिपोस्ट गरिदिन्छु, त्यति गरेपछि भ्यू चाहिँ आइदिन्छ।
हस्। हस्।
ल ओके बाई, यो बहिनीलाई टक्क फलो गरिदिनु। हामी कहाँ हो यो स्मारक पुष्पलालमा आएको छौँ।
पुष्पलाल।
ल भयो नि।
भयो।